सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल कृपया सब्स्क्राइब गरिदिनुहोला।
एक समयको कुरा हो, नेपालका सुन्दर पहाडहरू बीच बसेको गङ्गा गाउँ भन्ने एउटा सानो गाउँमा रामु किसान नामका एक इमानदार तर गरिब किसान बस्थे। उनी आफ्नो श्रीमती सीता र सानो छोरी गौरीसँगै सानो घरमा बस्थे। रामु दिनभर खेतबारीमा काम गर्थे, तर उनका अन्नबाली राम्रो उब्जिएनन्। खडेरी परेपछि उनका बारीका फल अझ सुक्दै गए र उनको आर्थिक अवस्था झनै कमजोर बन्यो। गाई भैँसी बेचेर गुजारा चलाउनु पर्ने अवस्था आयो। गाउँका मानिसहरूले रामुलाई साहुजीबाट ऋण लिन सुझाए, तर उनले भने, ऋण तिर्न सक्ने हैसियत छैन, म इमान्दारीपूर्वक मेहनत गरेरै जिउनेछु। एक दिन रामु बिहानै उठेर खेत जोत्न गयो। काम गरिरहेका बेला अचानक आकाशबाट एक सुन्दर सुनौलो चरा खेतमा आएर उनको बाली टिप्न थाल्यो। त्यो चरा अरू चराहरूभन्दा निकै भिन्न देखिन्थ्यो। त्यसको सुनको जस्तो चम्किलो पखेटा थियो र आँखा हिरा जस्तै टल्किएका थिए। रामुले चरा देखेर रिसाउँदै कराए, हट, मेरो मेहनतको अन्न नष्ट नगर। तर चरा भागेन, बरु मानिसको जस्तै मिठो आवाजमा बोल्न थाल्यो, हे किसान बाबु, मलाई नमार। यदि तिमीले मलाई जीवन दियौ भने म तिमीलाई प्रत्येक दिन एउटा सुनको अन्डा दिनेछु। रामुलाई विश्वास लागेन। उनले भने, एक सानो चराले सुनको अन्डा दिन सक्छ? यस्तो असम्भव छ। तर चराले बिन्ती गर्यो, तिमीले आज मात्र मलाई छोड। भोलि बिहान तिम्रो आँगनमा एउटा सुनको अन्डा हुनेछ। रामुले चरालाई नमार्ने निर्णय गरे। अर्को बिहान उनी उठेर बाहिर हेरे। साँच्चै आँगनमा एउटा ठूलो सुनको अन्डा थियो। रामु छक्क परेर नजिकै गएर अन्डा हातमा लिएर हेरे, त्यो वास्तविक सुनकै रहेछ। उनी खुसीले श्रीमती सीता कहाँ दौडिए। सीता दङ्ग परिन् र भनिन्, अब हामी धनी बन्नेछौ। तर रामुले भने, हो, तर हामीले लोभ गर्न हुँदैन। हरेक दिन एउटा अन्डा पाइरह्यौं भने बिस्तारै हाम्रो अवस्था सुध्रिनेछ। रामुले सुनको अन्डा बजारमा लगे। सुनचाँदी बेच्ने साहुजीले राम्रो मूल्य दिए। अब रामुका घरमा दाल, चामल, लुगा सबै किन्न सक्ने पैसा भयो। दिनदिनै सुनको अन्डा आउन थाल्यो र उनीहरूको जीवनस्तर सुधार हुन थाल्यो। केही महिना बितेपछि रामु र सीता धनी भए। उनीहरूले नयाँ घर बनाए, राम्रो लुगा लगाए र गाउँका गरिबहरूलाई सहयोग पनि गर्न थाले। तर यो सम्पत्तिले रामुभित्र एक नयाँ भावना ल्यायो, लोभ। एक रात रामु सोच्न थाले, यो चरा मेरो लागि अमूल्य छ, तर हरेक दिन एउटा अन्डा मात्र। यदि मैले यो चरालाई काटे भने भित्र धेरै सुनका अन्डा हुन सक्छन्। म झन छिटो धनी बन्नेछु। सीताले भने, रामु, तिमी किन यति अधैर्य हुँदैछौ? हाम्रो जीवन सुधारिएको छ, हामीलाई बढी चाहिन्न। तर रामुले पत्नीको कुरा सुनेनन्। उनको मनमा बसिसकेको थियो, अझ धेरै, अझ छिटो। भोलिपल्ट बिहानै रामुले चक्कु निकालेर चरालाई समात्ने योजना बनाए। चरा सदाझै आयो, तर रामु मुस्कुराउँदै भन्यो, आज तिमीबाट धेरै सुन निकाल्नेछु। चराले बिन्ती गर्यो, कृपया यस्तो नगर, लोभले तिमीलाई नष्ट गर्नेछ। तर रामुले सुनेनन्। उनले चरालाई समातेर काटिदिए। तर के आश्चर्य, चराको पेटभित्र केही पनि थिएन, न सुनको अन्डा न कुनै बहुमूल्य वस्तु। चरा मरेपछि अब सुनको अन्डा आउन बन्द भयो। रामु अहिले धनी छन्, तर केही दिनपछि पैसा सकिँदै जानेछ। सोही अनुरूप केही महिनाभित्रै उनले सबै सम्पत्ति गुमाए। साहुजीहरू ऋण लिन आए, तर अब तिर्ने केही बाँकी थिएन। रामुले खेत बेचेर भए पनि ऋण तिरे र उनी फेरि पहिलेको भन्दा गरिब भए। उनले आफ्नो मूर्खता बुझेर आँखाबाट आँसु झार्दै भने, यदि मैले धैर्य गरेको भए म सधैँभरि सुखी बन्न सक्थे, तर मेरो लोभले मलाई नष्ट गर्यो। रामु फेरि गरिब भए, तर उनले जीवनको ठूलो पाठ सिके। धैर्य र सन्तोष नै जीवनको साँचो धन हो। लोभले विनाश मात्र ल्याउँछ र रामु फेरि धैर्य र मेहनतका साथ काम गर्न थाले। गाउँका अन्य मानिसहरूले पनि यो सुनेर सिके, धेरै लोभ गर्नु भनेको आफैलाई नष्ट गर्नु हो।